हातमा यो देश गयो भने चाहिँ अब जुन यो जेनजीको हाम्रो जेनजीको माग पनि रविले नै पुरा गर्ने छ भनेर उहाँलाई चाहिँ रवि लामिछानेप्रति चाहिँ एउटा विश्वास लाएर चाहिँ हाम्रो जुन स्वर्णिम वागले भेट्न जानु भएको छ पार्टीको होइन, मलाई चाहिँ मैले चाहिँ त्यसरी बुझ्छु।
भनेपछि प्रधानमन्त्रीसँग भेटिसकेपछि रास्वपा आशावादी छ कि अब यो समन्वयबाट नै रवि छुट्छन् भन्ने कुरामा?
सुशीला कार्कीले चाहिँ जुन हाम्रो रवि लामिछाने चाहिँ अब देशको भविष्य नै रवि लामिछाने हो। अहिले सारा चाहिँ तपाईँको नेपालमा हिजो तपाईँको जुन हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने तपाईँको एउटा टेलिभिजन खोलेर आउँदै गर्दाखेरि होइन, उहाँले चाहिँ जुन पार्टी खोल्नुभयो, जुन तपाईँको यो सभागृहबाट लागेको आगो, सल्केको आगोको झिल्को आज सारा मेरो देश आज रोइरहेको देश चाहिँ नेपालभरि नै सल्किरहेको छ होइन। अब यसमा चाहिँ तपाईँले जुन हाम्रो यो रवि लामिछानेले चाहिँ अब यो सल्किराखेको यो रोइरहेको देशलाई चाहिँ उहाँले चाहिँ अब हँसाउनुहुन्छ भन्ने चाहिँ सारा नेपाली जनताहरूको चाहिँ त्यही नै विश्वास छ।
अब अहिले हेर्ने हो भने तपाईँको पार्टी अर्थात् तपाईँले रोज्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हिजो पत्रकारले खोलेको पार्टी हो। अहिले पत्रकारहरूकै भिड पनि देखिएको छ, विशेष त्यो पनि लोकप्रिय सामाजिक सञ्जालमा निकै नाम कमाएका व्यक्तिहरू पार्टी प्रवेश छ, राजिव खत्री र भोजराज थापा। यो अब हिजो पत्रकारबाट सिक्ने कि नसिक्ने, जो रविन्द्र मिश्र पनि त पार्टीमा प्रवेश गरेका थिए तर पार्टी त विलय भएको छ, त्यो सिक्ने कि नसिक्ने?
पहिलो कुरो त तपाईँलाई म के भन्न चाहन्छु भने होइन, जुन हाम्रो रवि लामिछाने जुन मिडियामा बसेर चाहिँ तपाईँलाई जुन यो देशमा एउटा पार्टी खोलेर जानुभयो नि, यो चाहिँ मिडियालाई एउटा हौसलाको रूपमा पनि हेर्छु कि मैले। जुन मिडियामा बसेर तपाईँको जुन जनताहरूको मुद्दा उठाएर जुन खबरदारी गरे उहाँले होइन, त्यसै गरी एउटा मिडियामा बस्दै गर्दाखेरि एउटा पार्टी खोलेर देशलाई चाहिँ केही योगदान दिउँ, देश बनाउँ भन्न पनि त सकिँदो रहेछ नि त। उहाँ चाहिँ एउटा चाहिँ मिडियालाई एउटा मिडियाको लागि यो हाम्रो जुन रवि लामिछाने एउटा उदाहरण पनि हुनुहुन्छ।
तर पत्रकारले पत्रकारिता गर्ने होला नि त, राजनीति गर्ने होइन होला नि त।
होइन, तपाईँको नेताहरूलाई पत्रकारले खबरदारी गर्ने हो होइन, खबरदारी गर्ने हो, जनताको मुद्दा उठाउने हो। तर हाम्रो देश नेपालका नेताहरूले 34-35 वर्षसम्म शासन गरे, तर कुनै पत्रकारको पनि कुरा सुनेनन्, कुनै अदालतको कुरा पनि सुनेनन्, कुनै जनताको कुरा पनि सुनेनन्, कुनै तपाईँको न्यायाधीशको कुरा पनि सुनेनन्, कसैको कुरा पनि सुनेनन् के। उनीहरूले आफ्नो हितमा हुने संविधान बनाए होइन, त्यसपछि जनताको संविधान कहिले पनि बनाउन सकेनन् उनीहरूले, जनताको प्यारो कहिले पनि हुन सकेनन्। त्यो भएको कारणले गर्दाखेरि अब मैले मिडियाबाट मात्रै चिच्चाएर हुँदैन है, अब चाहिँ म एकचोटि जनताको माझमा पनि गएर हेर्नुपर्छ, जनताले के भनेका छन्, जनताको मुद्दा कस्तो छ, आज जनताहरू कसरी रोइरहेका छन्, यी रोइरहेका जनताहरूलाई चाहिँ मैले हँसाउनु पर्ने छ भनेर चाहिँ रवि लामिछाने चाहिँ जानुभएको हो होइन। अब यो देशको भविष्य नै रवि लामिछाने हो।
अहिलेको जति पनि रास्वपामा प्रवेश गर्न लागेका व्यक्तिहरू छन्, हिजोका एमाले काङ्ग्रेस माओवादीलाई सरापेर हुन्छ कि गाली गरेर हुन्छ कि धारे हात लगाएर हुन्छ, त्यसरी नै आएका व्यक्तिहरू हुनुहुन्छ। अब के उहाँहरूबाट चाहिँ राम्रो पाठ सिकेला त? हिजो अरूले गाली गर्नेले भोलि पार्टीमा गइसकेपछि त्यो नगर्ला भन्न सकिन्छ?
होइन, हामीले कसैलाई पनि गाली गरेका छैनन्, उहाँ गाली कुनैलाई पनि हामीले गाली गरेका छैनौँ होइन। उहाँहरू चाहिँ सुध्रिनुहोस्, तपाईँहरू सुध्रिनुहोस्। हिजो तपाईँहरूले गलत गरेर चाहिँ जुन आज गलत नगरिदिएको भए, तपाईँहरूले देशको हित विपरीत काम नगरिदिएको भए होइन, देशको जनताको मुद्दा के हो, जनताको माग के हो, जनताको पक्षमा गएर काम गरिदिएको भए आज न रवि लामिछाने जन्मिन्थे होइन, न तपाईँहरूलाई मिडियाहरूले गाली गर्थे, न तपाईँ कुलमान जन्मिन्थ्यो, न हर्क साम्पाङ जन्मिन्थ्यो, कोही पनि जन्मिने थिएन कि। उहाँहरूले देशको राम्रो हित विपरीत हुने काम गरिदिएको भए आज चाहिँ यो स्थिति आउने थिएन।
भनेपछि एमाले काङ्ग्रेस माओवादीकै कारण जन्मिएको हो रास्वपा?
हो, त्यही नै हो। अब एमाले काङ्ग्रेस माओवादीको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो होइन। अब एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले हेर्छन् होइन। यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अब यो देश चाहिँ जिम्मा नलगाउने हो भने यो देश चाहिँ सकिन्छ नै।
राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनुलाई तीनवटा पार्टी दोषी छन् भने त्यसपछि अहिले जेनजी पुस्तापछि पनि त धेरै पार्टीहरू जन्मेको छ। कुलमानको पार्टी जन्मिनु, हर्कको पार्टी जन्मिनुलाई चाहिँ रास्वपाले जिम्मा लिने कि नलिने?
होइन, यस्तो हुन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको कस्तो छ भने देश बनाउँछु भनेर आएको पार्टी हो होइन। अब यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो विचारमा अब लगभग तपाईँको यो चुनाव अघि नै बालेन हर्क होइन, त्यसपछि हाम्रो कुलमान घिसिङ चाहिँ जानुहुन्छ जस्तो लाग्छ मलाई होइन। एउटा सिङ्गो तपाईँको एउटा व्यक्ति नभइकन एउटा सिङ्गो चाहिँ पार्टी बनेर होइन यो देशलाई चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
भनेपछि त अहिले भर्खरै मात्र पनि बालेन शाह आफ्नो त्यो एउटा बुवाको निधनपछिको घडी सकिएपछि आफ्नै कार्यमा फर्किनु भएको छ। के अपेक्षा र आशा छ तपाईँहरूलाई? तपाईँको सभापति भेट्नलाई नख्खु जानुहुन्छ बालेन शाह?
छ बालेन शाहको एउटै योजना थियो होइन। बालेन शाहको जुन अहिले यो सरकारमा नभएका जुन यो एमाले, काङ्ग्रेस, यो माओवादीका जुन मुख्य अहिले नेताहरू छन् नि, यी नेताहरूलाई चाहिँ होइन, जुन यो भ्रष्टाचारको चाहिँ जुन यो जेनजी सरकार बन्यो नि, यिनीहरूलाई यो भ्रष्टाचारको जुन अभियोगमा यिनीहरूको छानबिन गरेर भोलि दोषी भएन भने त ठिकै छ होइन। भोलि यदि दोषी करार भए भने होइन, यिनीहरूलाई चाहिँ जेलमा हालेर बालेनको चुनाव गराउने लक्ष्य थियो होइन, तर त्यो असफल भएको छ। यसमा मलाई दुःख लागेको छ। यसमा अहिले हाम्रो तत्कालीन गृहमन्त्री पनि मलाई चाहिँ कता कता चाहिँ यो पुरानो पार्टीपट्टि नै झल्केको हो कि हाम्रो सुशीला कार्कीज्यू पनि कता कता जेनजीको मागलाई पुरा नगरिकन पुरानै पार्टीपट्टि ढल्केको हो कि भन्ने मलाई चाहिँ त्यस्तो महसुस भइरहेको छ।
बालेन शाहबाट रासपाले अपेक्षा के राखेको छ खास?
बालेन्द्र शाहबाट रासपाले चाहिँ लगभग अब तपाईँको जुन यो जेनजी सरकार बन्यो नि होइन, एकचोटि चाहिँ तपाईँ यो जेनजी सरकारले जुन यो पुराना भ्रष्टाचारहरू छन् नि, यी जुकाहरू छन् नि, यी जुकाहरूलाई चाहिँ तपाईँ यो जुकाहरूलाई चाहिँ जेलमा लगेर हालेर यिनीहरूलाई जेलमा सडाउने तरिकाले चाहिँ जेलमा लगेर हालेर चाहिँ होइन, त्यसपछि यो देश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै जिम्मा लाउनु हुन्थ्यो भन्ने चाहिँ मलाई त्यही नै मेरो चाहिँ आकलन छ के।
तर जति बेला देशको एउटा गम्भीर परिस्थिति, जति बेला संविधानले पनि टेर्दैन थियो, नेपालको कानुनले पनि टेर्दैन थियो, प्रहरीले कुनै समाउन पनि आधार नभेटेको बेला बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्देऊ न आइदेऊ न कुर्सीमा बस्देऊ न भन्दाखेरि नटेर्ने बालेन्द्र शाह रासपामा आइदियो, रवि लामिछानेलाई भेटिदियो, अर्थात् रासपामै प्रवेश गर्यो भने हामीले के अपेक्षा गर्ने? अप्ठ्यारो पर्दाखेरि नबोल्दिने बालेन्द्र शाह अब कति बेलाको लागि खोजिरहेको छु?
होइन, यस्तो हुन्छ, तपाईँको कस्तो हुन्छ भने जुन यो जुकाहरू छ नि, यो तीन पार्टीको जुकाहरू छ नि, 35 वर्षसम्म यिनीहरूले शासन गर्दा त केही गर्न सकेनन्। जब तपाईँको 6 महिनामा बालेन्द्र शाहले त प्रधानमन्त्री खाइदिएर होइन, प्रधानमन्त्री जेनजीको प्रधानमन्त्री बनिदिएर गर्न सक्ने त केही पनि होइन नि, केही गर्न सक्दैन नि 6 महिना, 35 वर्षसम्म त केही गर्न सकेन होइन। अब बालेन शाहले के गर्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर होइन, बरु एक कार्यकाल रवि लामिछानेको हेर्ने, अर्को कार्यकाल बरु बालेन शाहलाई जिम्मा लाउने राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। उहाँलाई पनि यत्रो जनताले मानेको हो होइन, महानगरमा पनि उहाँले धेरै राम्रो काम गर्नु भएको छ होइन, उहाँ जनताको हाई हुनु भएको छ होइन। यो भएको कारणले गर्दाखेरि चाहिँ बालेन शाह चाहिँ राजसभामा लिएर जाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
बालेन शाहपट्टि तपाईँहरू त्यति धेरै लच्किनुको कारण, अर्थात् बालेन्द्र शाह आइदियो भने चाहिँ हामी सिरै झुकाउँछु भन्नुको कारण चाहिँ रवि लामिछानेको विकल्पमा भोलि रासपाले बालेन्द्र शाहलाई सभापति मान्नको लागि तयार हो।
यस्तो छ नि त, हिजो रवि लामिछानेले उठाएको मुद्दा पनि जनताकै मुद्दा उठाएको हो होइन, जुन बालेन शाहले पनि जनताकै मुद्दा उठाएको हो होइन। उहाँहरू दुईजनाको चाहिँ जनतामा जान सक्ने, देश हाँक्न सक्ने क्यापेसिटी देखेर नै हामीले चाहिँ बालेन शाहलाई चाहिँ एकचोटि रवि लामिछानेलाई चाहिँ हेर्नुपर्छ सुरुको चोटि चाहिँ, त्यसपछि सेकेन्ड पाटोमा चाहिँ बालेन शाहलाई दिँदा पनि केही हुँदैन। बालेन शाहको पनि रवि लामिछानेको जत्तिकै खुबी छ, देश चलाउन सक्ने क्षमता छ होइन, जनताको मुद्दा चाहिँ उठाउन सक्ने क्षमता छ भनेर नै बालेन शाहलाई हामीले विश्वास गरेका हौँ।
तर बालेन्द्र शाह त विदेशी एजेन्ट हुन्, तपाईँकै सभापति अर्थात् तपाईँले रोज्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि त विदेशबाट चलेको आरोप त लागिरहेको छ नि।
होइन, कुनै पनि हाम्रो विदेशी कुनै पनि इसारामा चलेको छैन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी होइन। बालेन शाह पनि विदेशी इसारामा चलेको होइन। एउटा त्यो त कस्तो छ भने यहाँ सबैले आक्षेप लाउँछ के, हिजो काङ्ग्रेस एमाले माओवादीको सरकार छँदाखेरि पनि त विपक्षीहरूले चाहिँ यिनीहरू त विदेशी एजेन्ट हो भन्छ। आज उनीहरू आफू चाहिँ सरकारमा बस्न नपाउँदाखेरि पनि आज आक्षेप लगाइरहेछन् भने आज जेनजी सरकारलाई पनि यिनीहरू विदेशीको इसारामा चल्यो भनिरहेको छ। एक अर्कोले आक्षेप लाएर अगाडि जाने नीति हो यो राजनीति भनेको होइन। एक अर्कालाई चाहिँ तपाईँको खुट्टो तानेर अगाडि जाने नीति हो होइन। यहाँ चाहिँ देश बनाउन यो जुन तिनवटा पार्टी छ नि एमाले काङ्ग्रेस, यो तिनवटा पार्टीले कहिले पनि देश बनाउँदैन। यिनीहरूलाई जनताप्रति कुनै भरोसा पनि छैन, कुनै विश्वास पनि छैन। अस्ति म तपाईँको जुन हाम्रो नुवाकोटमा 20 तारिक बैठक भयो नि जुन रासपाको, त्यहाँ यस्तो क्रेज थियो हाम्रो नुवाकोटमा अस्ति है, म यति खुसी भएँ, यति खुसी भएँ होइन। अब चाहिँ नुवाकोट पुरै रासपामय नै भएको छ हाम्रो क्षेत्रमा। अब जुन चुनाव जनताहरू चाहिँ कहिले चाहिँ चुनाव आउला र भोट हालौँला भनेर दाउ हेरेर बसिरहेका छन् कि अहिले होइन। नुवाकोटमा चाहिँ लगभग मेरो विचारमा अब यो एमाले काङ्ग्रेस माओवादी यो तिनवटा पार्टीको जमाना नै जफत गरिदिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने मलाई लागेको छ। म प्रत्येक वडा वडा, प्रत्येक घर घरमा, प्रत्येक जनताहरूको दैलो दैलोमा छिरेको छु म होइन। त्यहाँ यसो उहाँहरूको कुरो सुन्दाखेरि रवि लामिछानेप्रतिको उहाँहरूको माया होइन, ममता होइन, रवि लामिछानेले गरेको कामप्रतिको तारिफ हेरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ लगभग नुवाकोटमा तपाईँको एमाले काङ्ग्रेसको चाहिँ माओवादीको चाहिँ जमाना नै जफत गरेर अगाडि बढ्छ भन्ने मलाई लागेको छ।
के छ, तपाईँ आफै पनि त गाउँघरमा डुलिराख्नु भएको छ, त्यहाँ गएपछि स्थानीयहरूसँग पनि गुनासो होला, स्थानीयले चाहिँ रासपाबाट खास के खोजिरहेको छ?
त्यहाँको स्थानीयले रवि लामिछानेप्रति गरेको माया है, म यति खुसी भएँ। म तपाईँको यो जुन पञ्चकन्या गाउँपालिकामा जुन यो सङ्गठन बनाउँदाखेरि पुगेको थिएँ होइन, त्यहाँ एउटा आमा घाँस काट्दै गर्दाखेरि आउनुभएको थियो कि, अनि त्यसपछि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको लोगो त्यो झन्डा लिएर हिँडिरहेका थियौँ होइन। अनि त्यहाँ चाहिँ तपाईँको कस्तो भयो भने आमाले त्यो हाम्रो जुन झन्डा हामीलाई देख्ने बित्तिकै भारी पिसाउनु भयो उहाँले होइन। अनि त्यसपछि बाबु रवि लामिछाने निस्कियो त, रवि लामिछाने निस्कियो त, तिमीहरू त यसरी झन्डा बोकेर हिँडेका छौ भन्नुभयो कि, किन र आमा तपाईँलाई रवि लामिछानेप्रति के विश्वास छ र आमा भनेर भने मैले होइन। बाबु रवि लामिछानेले त त्यत्र सारा हाम्रो विदेशमा भएका जुन दुःख पाएका चेलीहरू, दुःख पाएका युवाहरूलाई उद्धार गरे होइन। तपाईँको जुन हस्पिटलमा उपचार गर्न नपाएर मरेका चाहिँ व्यक्तिहरूलाई चाहिँ विकट ठाउँमा गएर चाहिँ हस्पिटल खोलेर त्यस्तो ठाउँहरूमा गएर उद्धार गर्नुभयो। बाढी पीडितमा परेका, भूकम्पमा परेका व्यक्तिहरूलाई त्यस्तो उद्धार गर्नुभयो। एउटा टेलिभिजनमा बसेर जनताको त्यत्रो सेवा गर्नुभयो। त्यही भएको कारणले गर्दाखेरि मलाई रवि लामिछानेको माया लाग्छ बाबु, उनले कुनै पनि गल्ती गरेको छैन जस्तो मलाई लाग्छ। मेरो भोटमा, मेरो घरमा 10-15 भोट छ बाबु, मेरो त रवि लामिछानेलाई नै हाल्ने हो भनेर हामीसँग रुनु भयो। मलाई यति खुसी लाग्यो। अब चाहिँ बल्ल नुवाकोटको जनताको चाहिँ चेत खुलेछ, अब चाहिँ बल्ल नुवाकोटको जनता चाहिँ बुझ्ने भएछन् है भन्ने यति खुसी लाग्यो मैले। अनि आमालाई धन्यवाद दिएर हिँडेँ।
तर अहिले तपाईँले जसरी एमाले काङ्ग्रेसलाई, माओवादीलाई, एमालेलाई हिजो काङ्ग्रेसलाई बीपीको सिद्धान्त बेचेर अहिले ब्याज खायो भन्नुहुन्छ, एमालेलाई त्यस्तै गरी मदन भण्डारीको ब्याज खाइरहेको भन्नुहुन्छ, तपाईँ चाहिँ तपाईँको सभापतिले टिभीमा बोल्दै गर्दा, पत्रकारिता गर्दै गर्दाखेरिको कामले अहिले जनताले मन परायो भनेर के टिभीको ब्याज अहिले रासपाले उठाइरहेको छ?
छैन छैन, त्यस्तो होइन। जनताले तपाईँको जुन रवि लामिछानेले जुन अरूले चाहिँ जुन खसीको के टाउको बेचाएर के खाने भन्छन् होइन, के लिए फाइदा लिए भन्छन् होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुनै पनि उसमा जनताको हित विपरीत नराम्रो काम कहिले पनि गरेको छैन, गर्दा पनि गरेन। हिजो रवि लामिछानेले गलत काम गरेका पनि छैनन्। उनले सही जनताको सही मुद्दा उठाएर, जेनजीको मुद्दा उठाएर आएका रवि लामिछाने हुन्। आज जेनजीले जे जे मुद्दाहरू चाहिँ मागेका छन्, हामीलाई यो यो मुद्दा चाहिँ चाहिन्छ भनेर जुन आफूले मागेका छन् त्यो मुद्दा रवि लामिछानेबाट नै पाउने हो। रवि लामिछाने बेगर अरू कसैले पनि केही पाउनेवाला छैन।
गाउँघरमा आमा बुवाको त्यो गुनासो बाहेक अरू अपेक्षा के रहेछ? अहिले त एमालेकै कारण हामीले वृद्ध भत्ता पाएको भन्ने खालको पनि त छ नि।
त्यति मात्र हो र मलाई दिनमा तपाईँको प्रत्येक दिनमा होइन 6-7 वटा विदेशबाट फोन आउँछ के, साथीहरूको फोन आउँछ होइन, म जस्तै युवाहरूको फोन आउँछ होइन। अनि उहाँहरूले के भन्नुहुन्छ भने होइन, तपाईँ लागेर डट्नुहोस् जनक सर, तपाईँ एकदम लागेर डट्नुहोस्, तपाईँ लागेर पार्टी सङ्गठनमा हिँड्नुहोस्, पार्टी सङ्गठन बनाउनुहोस्। तपाईँ अब हामी विदेशमा भए पनि यो देश बनाउने भने तपाईँहरूको जस्तो युवाले नै बनाउने हो, नुवाकोट बनाउने भने तपाईँ जस्तो युवाले बनाउने हो। हामीले हाम्रो घरमा हामीले बुवा मम्मीलाई, हाम्रो भाइ दिदीबहिनी इष्टमित्रलाई के भनेर हुन्छ, कसरी हुन्छ, रासपालाई पहिलो पार्टी बनाउनु पर्छ। हामीले विदेशमा आएर यस्तो दुःख गरिरहेका छौँ, आज चाहिँ यहाँ अरूको लात खाएर अरूको भनाइ खाएर दुःख गर्नु परेको छ। हाम्रो त्यस्तो स्वर्गको टुक्रा जस्तो देश छोडेर आज हामी चाहिँ यसरी विदेशमा आएर अरूको गुलाम बन्नु परेको छ भनेर उहाँहरूले एकदम मलाई धेरै जनगुनासोहरू गर्नुभएको छ होइन। उहाँहरूको सल्लाह अनुसारै म अगाडि बढेको छु होइन। सायद हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अब पहिलो पार्टी पनि हुन्छ, सक्सेस पनि हुन्छ जस्तो मलाई लाग्छ।
सामाजिक सञ्जालको लहर, सामाजिक सञ्जालमा दिने प्रतिक्रिया भोलि मतमा परिणत नहुन पनि त सक्छ, त्यो त्रास छ कि छैन?
हुन्छ हुन्छ। अब तपाईँको लगभग मेरो उसमा अब अस्ति जुन नुवाकोट अहिले मैले आमाको कुरा गरेँ नि, अब एउटा आमाले एउटा सामान्य तपाईँको घर परिवार फ्यामिलीसँग बसेर एउटा घाँस दाउरा गर्ने एउटा आमाले त त्यत्रो बुझ्नु भएछ, त्यत्रो कुराहरू चाहिँ देश के हो, नेता के हो, जनता के हो भन्ने कुरा उहाँले त त्यसरी बुझ्नु भएछ भने होइन, चेत खुलेछ भने अब युवाहरूको चेत नखुल्ला त।
तर भनिन्छ नि सामाजिक सञ्जालको लहरमै ल्याउने हो भने त सल्लाहकारीको भिड पनि त थामी नसक्नु थियो, भोलि त्यो सबै भिड मतमा परिणत भइदियो भने त तपाईँले फेरि धुलो खानुपर्ने होला नि।
त्यहाँ कुनै पनि भिड थिएन। त्यहाँ मैले त्यहाँको लगभग धेरै न्युजहरू हेरेँ त्यहाँको होइन। त्यहाँको जनताहरू के भन्थे थाहा, मेरो नुवाकोटतिरको पनि गाह्रो छन्, दुई तिनजना मैले भेटेको थिएँ होइन। त्यहाँ के भन्थे भने उनीहरूले होइन, हामी जुनसुकै पार्टीले दिए पनि मासु भात चिउरा पैसा जुनसुकै पार्टीले दियोस् खाने हो, हिँड्ने हो, झन्डा पनि बोक्ने हो होइन। तर एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हेर्ने नै हो, एकचोटि अन्तिम उपाय भने हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्ने हो, भोट चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिन्छौँ भनेर त्यहाँ त धेरै मिडियाहरूले इन्टरभ्यू लिया पनि हेरेँ मैले होइन, उहाँहरूको भिडियो पनि हेरेँ सामाजिक सञ्जालबाट होइन। उहाँहरूको रवि लामिछानेप्रतिको माया, रवि लामिछाने प्रतिको व्यवहार एकदम भित्रै मनदेखि गर्नु भएको छ। एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँहरूले हेर्नुहुन्थ्यो, जुन तपाईँले त्यो भिड भन्नुभयो नि, त्यहाँ त्यो भिड थिएन, त्यो भिड एआईबाट बनाइएको थियो। जुन हाम्रो गुन्डुको जुन हाम्रो महेश बस्नेत छ नि, उहाँले चाहिँ त्यो तपाईँको यो चाइनाको जुन यो कम्युनिस्टहरूको त्यो चाइनाको कम्युनिस्टहरूको एउटा भिडको चाहिँ त्यो फोटो लिएर आएर त्यसलाई एआईबाट मिलाएर होइन त्यो बनाएर हालेको हो। त्यो कुनै पनि भिड त्यत्रो ठुलो भिड थिएन।
त्यसरी त्यो तपाईँहरूले भन्नुहुन्छ नि, तपाईँहरूको कार्यक्रममा कसैले बिगारिदियो भने चाहिँ घुसपेट भयो भन्ने हिसाबले बोल्नुहुन्छ। त्यसरी नै कतै एमालेको कार्यक्रमलाई घुसपेट र एमालेको कार्यक्रम बिगार्नलाई गएका रासपाकै कार्यकर्ता त थिएन।
होइन, त्यस्तो रासपा कार्यकर्ता त्यसरी हिँड्दैन नि। रासपाको कार्यकर्ता कसैलाई लुट्न जानेको छैन, कसैलाई ठग्न जानेको छैन होइन, कसैलाई तल पार्न जानेको छैन, कसैलाई खुट्टा तान्न गरेको छैन होइन, तानेको छैन। ऊ त आफ्नो परिश्रम गरेर आफ्नो दुःख गरेर खाने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा उनीहरूलाई कस्तो छ भने हामीले भोलि गलत काम गऱ्यौँ भने, गलत बाटोमा हिँड्यौँ भने भोलि पार्टीले नै कारवाही गर्छ। यो पार्टीको त विधान पनि एकदम कडा छ, सिद्धान्त पनि कडा छ। त्यो भएर हामीले कुनै पनि गलत गर्न हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सुधार केन्द्र पनि हो। यो पार्टीमा गयौँ भने हामी सुध्रिन्छौँ भन्ने उहाँहरूलाई त्यो छ। यो कुनै बकवास कुरा हो, यो रियल्ली होइन।
भनेपछि रासपा चाहिँ दुधले नै नुहाएको पार्टी हो।
होइन, मैले दुधले नुहाएको पार्टी भनेर त्यो भनेको छैन होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा अब कतिपय गलत व्यक्ति पनि होलान् होइन, त्यो गलत व्यक्तिहरू आएका पनि थिए, तर तिनीहरूलाई पार्टीको सिद्धान्तले चाहिँ तपाईँको जुन हाम्रो विधि सिद्धान्तले चाहिँ तिनीहरूलाई लात हानेर लखेटेको छ होइन। कोही मान्छे त्यस्तो आएका छन् भने तिनीहरूलाई पनि पछि लखेट्ने छन् गलत गरेको खण्डमा।
रासपाले अहिले जति पनि पार्टी प्रवेश गराइरहेको छ नि रासपाले, त्यहाँ पनि त्यति गतिलो त देखिएको छैन। एमाले काङ्ग्रेसमा माओवादीमा अवसर नपाएर विक्षिप्त भएर आएका व्यक्तिहरू त पार्टी प्रवेश गराएर तपाईँहरूले सामाजिक सञ्जालमा लहर देखाइराख्नु भएको।
मैले अहिले नै भने राष्ट्रिय स्वतन्त्र पार्टीको विधान कडा छ होइन। यसमा कसैले पनि जनताको हित विपरीत काम गरेर कसैले कुनै गलत काम गर्यो भने यसमा ठेगान रासपाले ठेगान लगाइदिन्छ होइन। एउटा पार्टीको सिद्धान्त छ, एउटा विधि छ, अरूको जस्तो ढाकछोप गरेर कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले राख्दैन, यो निश्चित हो। यो अहिले पनि जुन हाम्रो काममा पनि कार्यान्वयन हुँदै आइरहेको छ, सबैले देखेका छन्, यसमा म ढुक्क छु।
अब अहिले सभापति भित्र हुनुहुन्छ, भित्रबाट आएको आदेश के छ? सुन्नमा आएअनुसार तपाईँको केन्द्रीय कार्यालय घन्टीघर वनस्थलीमा भए पनि सम्पूर्ण काम भने नखुबाट भइरहेको छ भन्ने आरोप लाग्छ नि।
होइन, अब तपाईँको कस्तो छ भने हाम्रो जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिशोध साँधेर भित्र राखेको छ होइन, पार्टी चलाउनु पनि पर्ने हुन्छ होइन, रवि लामिछानेको सल्लाह सुझाव पनि लिनुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अब देखाउने दाँत र त्यो के गर्ने त्यो लुगाउने दाँत फरक भने जस्तो होइन, त्यो हाम्रो पार्टीमा कदापि हुँदैन होइन। हाम्रो पार्टीमा जे हो त्यही हुन्छ।
अहिले तपाईँको कार्यालय अर्थात् पार्टी के साँच्चीकै नखुबाट चलेको हो कि होइन?
होइन, हाम्रो नखुबाट चलेको होइन होइन। हाम्रो पार्टीमा रवि लामिछाने जस्ता लाखौँ करोडौँ रवि लामिछाने जन्मिसकेका छन् होइन। रवि लामिछाने हाम्रो एउटा पार्टी सभापति भएको उसले हैसियतले गर्दाखेरि होइन, पार्टी सभापति हाम्रो रवि लामिछानेलाई भेट्न गएका मात्र हुन्, यसमा अन्यथा कुनै कारण लिनुपर्ने मैले देखेको छैन।
तर स्वागत त कार्यालयबाट गर्नुपर्ने। नखुमा रवि लामिछानेलाई भेटेको एक हप्ता एक महिनापछि पार्टी प्रवेश गर्छन्, त्यसभन्दा अगाडि भेट्न पनि जाँदैनन्, देख्न पनि जाँदैनन् र पार्टी प्रवेश गरिसकेपछि दोस्रो भेट पनि भएको छैन उहाँहरूको। त्यो के रासपालाई अर्थात् रवि लामिछानेलाई त्यहाँ लैजानको लागि हिजो जसरी एमाले काङ्ग्रेसमाथि आरोप लाग्यो नि, पार्टी प्रवेश गर्न चाहिँ नखुबाट रेड कार्पेट ओछ्याएपछि मात्र प्रवेश गर्ने हो?
होइन, त्यस्तो हुँदैन, नखुमा गएर भन्ने हुँदैन। त्यो चाहिँ तपाईँको जुन नखुमा गएर मात्रै पार्टी प्रवेश गर्ने नभए पार्टी प्रवेश नगर्ने भन्ने छैन होइन। त्यो चाहिँ एउटा कस्तो भने रवि लामिछानेसँग पार्टीमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै गर्दाखेरि एकचोटि भेटौँ, पार्टी सभापतिले के भन्नुहुन्छ कसो भन्नुहुन्छ होइन, एकचोटि हामी चाहिँ राम्रो सल्लाह सुझाव लिएर अगाडि बढेको राम्रो हुन्छ होइन। जनतामा कसरी जाने, कसरी चाहिँ जनताहरूको मुद्दा उठाउने, कसरी चिनिने भन्ने एउटा चाहिँ सिद्धान्त भएर उहाँहरू भेट्न गएका होलान् होइन। सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई भेटेर मात्रै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएका छैनन्।
तपाईँहरू वैकल्पिक भन्नुहुन्छ, वैकल्पिकहरू पनि यसरी आइरहेका छन् कि देख्न सकिन्छ, तामझाम बाजा बजाएर छिरिरहेका छन्। तपाईँहरूको आवश्यकता थियो कि कसैले तपाईँहरूलाई चाहिँ यसो गर्यो भने चाहिँ जनताले चिन्छन् है भन्ने भ्रम छरेर हो?
होइन, त्यो त अब जनताले जुन हिजो हाम्रो जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै व्यक्तिहरू जानुभयो होइन, कुनै बाजा बजाएर जानुभयो, कुनै चाहिँ तपाईँको मिडियाहरू लिएर जानुभयो होइन। त्यो होइन, उहाँहरू चाहिँ कस्तो भने जनताहरूको हिजो मुद्दा उठाएर उहाँहरूले राम्रो काम गरेर होइन चाहिँ जनताहरूले एउटा स्वागत गरेर भित्राउँ त उहाँहरू जस्तो मान्छे हाम्रो देशलाई आवश्यकता पर्छ होइन, देशलाई चाहिन्छ, उहाँहरूलाई स्वागत गरौँ, स्वागत गरेरै गरौँ भनेर गरेको हो। यसमा कुनै अन्यथा लिनुपर्ने कारण छैन।
तर एमाले काङ्ग्रेस माओवादीमा छोडेका मात्र होइन, 2 महिना सडकमा कराएर जनताको मुद्दा उठाएर आफ्नो रोटी सेक्न आएका भनिएका व्यक्तिहरूलाई रासपाले स्वागत गर्दै गर्दा यसमा भोलि रासपा आफै खतरामा पर्ने सम्भावना चाहिँ कतिको छ?
छैन, खतरामा पर्दैन। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधानहरू सबै कुराहरू बुझेर यो पार्टी चाहिँ अनुशासित पार्टी हो, यो पार्टीमा गएर अनुशासित हुनुपर्छ। यसमा दायाँ बायाँ कुनै केही पनि नराम्रो कामहरू गर्नु पाइँदैन भनेर सबै कुरो बुझेर उहाँहरू छिर्नु भएको छ। यसमा त्यस्तो केही पनि हुँदैन, कुनै पनि हलचल हुँदैन।
रासपाप्रति जनताको अपेक्षा सडकभन्दा बाहिर तपाईँहरूले कहाँसम्म हेर्नु भएको छ र जनताले तपाईँहरूलाई गर्नुपर्ने विश्वास र आदर कसरी तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ?
जनताहरूले यस्तो छ, हाम्रो पार्टीमा चाहिँ जुन तपाईँको जुन हाम्रो विधि सिद्धान्त छ नि, जुन अब हाम्रो जुनसुकै कार्य गर्दाखेरि पनि जुन अब हाम्रो जुन रवि लामिछाने सभापति पनि दुई कार्यकाल मात्रै हो होइन, त्यसपछि उहाँको दुई कार्यकाल सकियो भने अनि उहाँको ठाउँमा अर्को रासपाको योग्य राम्रो व्यक्ति चुनिएर आउँछन् होइन। त्यसपछि वडा तहदेखिबाट तपाईँको केन्द्रसम्ममा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यसै गरी जाने हो। एकचोटि तपाईँको सांसद खाइसकेको एकचोटि चाहिँ व्यक्तिलाई समानुपातिक कोटाबाट चाहिँ दोहोऱ्याएर दिने छैन होइन, अरूको पनि काम कारवाही हेर्नुपर्ने छ होइन।
समानुपातिक
त्यो भएको कारणले गर्दाखेरि यसमा कुनै पनि अन्यथा हुने छैन,
रासपा भनेकै रवि, रवि भनेकै रासपा भन्ने खालको एउटा भ्रम पनि छ। त्यो एक हिसाबले हेर्ने हो भने लगभग पुष्टि पनि हुन्छ। तर भोलि चुनाव पछाडि रवि रहेनन्, अर्थात् रविले पार्टी छोड्यो भने रासपा बिचल्ली हुन्छ।
हुँदैन, हुँदैन, हुँदैन। रवि लामिछाने जस्तो होइन तपाईँको लगभग करोडौँ छन् रासपाभित्र पार्टी चलाउन सक्ने करोडौँ छन्। यो पार्टीको विधि छ, यो पार्टीको सिद्धान्त छ होइन। यसमा रवि लामिछाने नभए पनि यो रासपा भनेको तपाईँको एउटा झिल्को हो होइन। यो झिल्को आज सारा देशभरि चाहिँ सल्किरहेको छ, यो आगो दन्किरहेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि लगभग रवि लामिछाने जस्तो हजार रवि लामिछाने जन्मिसकेका छन् रासपा पार्टीभित्र। यसमा कुनै पनि विचलित हुँदैन। रवि लामिछाने नभए पनि अब यो पार्टीले देश हाँक्छ
अहिले तपाईँले कसरी हेर्नुहुन्छ जो पत्रकार द्वय भोजराज थापा र राजिव खत्रीको पार्टी प्रवेशलाई लिएर चौतर्फी रूपमा वाहवाही भइरहेको अवस्थामा रासपाले चाहिँ यी नयाँ पुस्ताहरूलाई स्वागत गर्दै गर्दा के सोचेको छ, के विचार छ?
हो। अब कुरो यहाँनिर कहाँनिर आउँछ भने भोजराज थापा पनि जनताको मुद्दा उठाएको होइन, जनताको माझमा गएको, जुन तपाईँको खान नपाएका जुन गरिब जनताहरूको चाहिँ घर दैलोमा पुगेको भिडियोहरू हामीले दिन प्रतिदिन देखिरहेका हुन्छौँ होइन। उहाँहरूले बिरामीहरूको सेवा गरेको सबै कुराहरू चाहिँ दिन प्रतिदिन हामीले देखिरहेका हुन्छौँ होइन। अब उहाँहरूलाई सधैँभरि कति चाहिँ मिडियामा चाहिँ बोल्न दिने, सधैँभरि मिडिया गरेर चाहिँ कति हिँड्ने। अब चाहिँ उहाँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएर चाहिँ अब चाहिँ जनताको काम गर्नुपर्ने छ होइन। मिडियाबाट भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर भोलि तपाईँको चुनाव जितेर चाहिँ जनताको घर दैलोमा पुग्ने छ। सधैँभरि यसरी चल्दैन। सबैजनालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एजेन्डा भनेको देशमा चाहिँ सबैजनालाई चाहिँ बराबर अधिकार दिने हो होइन। एकचोटि हामीले जनताहरूमा जानुपर्छ, सबै जनताहरूको सेवा गर्नुपर्छ। अब यसरी हामी सधैँभरि मिडियामा बसेर कराइरहेर पनि केही हुँदैन, जनतामै जानुपर्छ भनेर उहाँहरू जनतामा आउनुभयो।
एमाले काङ्ग्रेस माओवादी जस्ता एउटा विरासत र हिजो राणादेखि आजसम्म लडेर आएको पार्टीलाई छाडेर रासपा ती व्यक्तिहरूले रोज्नुको खास कारण के छ रासपामा?
रासपामा तपाईँको एउटा विधि छ, विधान छ होइन, सिद्धान्त छ, यसमा सबै कुरो छ के। त्यो भएको कारणले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो विधि विधान अनुसार चल्दाखेरि चाहिँ यसमा सबै पार्टीले पनि सल्लाह सुझाव हरेक कुराहरू यसमा सबै कुरा राम्रो छ भनेर नै उहाँहरू जोडिनु भएको।
अब स्वागतपछि तपाईँहरूले जसरी लामो समय रासपामा कार्यरत कार्यकर्ता भएर काम गरेकालाई कुनै पनि जिम्मेवारी दिनुभएको छैन, तर कुनै ठुलो पदबाट कुनै अन्य पार्टीमा लामो समय काम गरेका व्यक्तिहरू रासपामा प्रवेश गर्न बित्तिकै निकै महत्त्वपूर्ण जिम्मेवारीहरू सुम्पिनुहुन्छ। यसले तल रहेका कर्मचारीमाथि अन्याय भयो कि भएन?
भएन, कुनै पनि अन्याय भएको छैन। जस्तै म कुनै पार्टीको रासपाको कुनै पार्टीको पदमा बसेको छु भने होइन, कुनै व्यक्ति अर्को पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर सुध्रिन्छ, उसले जनताको मुद्दा उठाउँछ, जनताको काम गर्छ भने उहाँहरूलाई जहिले पनि स्वागत छ।
तर जसरी
हामी कुनै पनि पार्टीको लोभी भोगी होइनौँ अरू जस्तो।
होइन, कार्यकर्ताहरूलाई त होला नि एउटा लामो समय काम गरिसकेपछि मैले पनि कुनै पद पाउँछु है भनेर आश्वासनले नै काम गरेको हुन्छ, तर उहाँहरूलाई चाहिँ तपाईँहरू जिम्मेवारीबाट हटाउनुहुन्छ, नयाँ आएका पुस्ताहरूलाई चाहिँ महत्त्वपूर्ण जिम्मेवारी सुम्पिनुहुन्छ।
होइन, पहिला नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँको जुन यो नातावाद कृपावाद छ नि, यो नातावाद कृपावादलाई तोडेर होइन, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ मभन्दा पनि सक्षम व्यक्ति कुनै पार्टीबाट अथवा कुनै पार्टीबाट नआइकन स्वतन्त्र रूपले कुनै आउँछ भने होइन, त्यसलाई चाहिँ हामीले ठाउँ छोडिदिनुपर्छ भनेर हाम्रो विधि सिद्धान्तमै त्यही नै छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले ठाउँ छोड्नुपर्ने हुन्छ होइन। हामीभन्दा चाहिँ एक कदम अगाडि हुनुहुन्छ भने हामीले छोड्नै पर्ने हुन्छ।
नातावाद कृपावादहरू तपाईँहरूले स्वीकार्नुहुन्न भन्दै गर्दाखेरि तर यसभन्दा अगाडिको सांसद त रवि लामिछानेको गोजीबाट आएको सांसदहरू होइनन्, जो केही समय राजसभामा बसे फुत्केर गए, अझै केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू त विधिले होइन नि त, गोजीबाट आएको व्यक्तिहरू होइन।
होइन, उहाँहरू कुनै नातावाद कृपावादबाट आएको त कुनै पनि सांसद होइन होइन। यस्तो व्यक्ति चाहिँ हाम्रो देशलाई खाँचो छ, यस्तो नेतृत्व चाहिँ हाम्रो देशलाई खाँचो छ भनेर उहाँले चाहिँ उहाँहरूको क्षमता, उहाँहरूले जनताहरूलाई गर्ने व्यवहार होइन, जनताहरूमा उठाउने मुद्दा होइन, उहाँहरूको विकास नीति, उहाँहरूको एजेन्डा सबै कुरो बुझेर ल्याएका हुन्। आफ्नो खल्तीबाट कुनै पनि ल्याएका होइनन्, उहाँहरूको क्षमता हेरेर ल्याएका हुन्।
लामो समय राजसभामा काम गर्नुभएको छ, पार्टीमा हुनुहुन्छ, नयाँ आउनेहरूलाई के भन्नुहुन्छ, के अपेक्षाको साथ राजसभामा प्रवेश गर्ने?
म के भन्न चाहनुहुन्छ भने होइन, सम्पूर्ण अब अहिले जुन आउँदै गरेको चुनावमा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अब यो देशको जनताले चाहिँ जिम्मा लगाइसकेका छन् होइन। अब चुनाव हुन बाँकी छ होइन। अब त्यसमा म के भन्छु भने तपाईँको एक भोट अमूल्य भोट कहीँ पनि खेर नफेल्नु होला होइन। अब पुराना पार्टीहरूले 35-36 वर्षसम्म देश बनाएको देखिहाल्नु भयो है चाहिँ होइन। एकचोटि अन्तिम विकल्प भनेको अब देशको भविष्य तय गर्ने भनेको एक भोटले हो। हजुरहरूको एक भोट अमूल्य छ, त्यो भोटलाई खेर नफालिकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि अवसर दिनु होला होइन। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूको जुन जेनजीको जुन उठाएको मुद्दाहरू जुन यो देशको भविष्य नै तय गर्छ भन्ने चाहिँ एउटा विश्वास छ मलाई होइन। उहाँहरूले एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिएर जिताउनै पर्छ 77 जिल्लाबाट।
जनताले अरूलाई दिएको भोट चाहिँ खेर जाने, राजसभालाई दियो भने चाहिँ त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ कि?
खेल्छ। उहाँहरूले अरू पार्टीलाई जस्तो चुनाव जितेर 5 वर्ष चाहिँ सहर छिर्ने, त्यसपछि 5 वर्षमा गाउँ फर्किने होइन, अरू पार्टीको त्यो हुन्छ होइन। हाम्रो पार्टीको त्यो हुँदैन। हाम्रो पार्टीको जुन जनताकोमा गएर जनताहरूको मुद्दा के थियो, जनताहरूको एजेन्डा के थियो होइन, जनताहरूले के मागेका थिए होइन, त्यो सबै राष्ट्रिय स्वतन्त्र उहाँहरूले अहिलेदेखि नै चुनाव हुनुभन्दा अगाडिदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ खबरदार गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जहाँ जतिखेर पनि नेताहरूलाई भेट्न सकिन्छ, अरू जस्तो नेताहरू लुकेर हिँड्ने नेता होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको जनतामा जाने नेता हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ देश बनाउन भनेको हिँडेको पार्टी हो, यसमा कुनै दुई मत छैन।
पछिल्लो समय राजसभामा निकै लामो समयको अध्ययन र नेपाली समाजको लामो अध्ययनपछि अहिले आम जनतालाई साँच्चीकै के हो युवा भनेको, परिवर्तन भनेको के हो र वैकल्पिक भनेको के हो भन्दै आम जनतालाई सम्झाउँदै आइराख्नु भएको जनक ढुङ्गाना हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते।
अहिले पछिल्लो समय तपाईँले जसरी वैकल्पिक भनेको चाहिँ एक हुनुपर्छ भन्ने आवाज उठाइराखेको बेला आज मात्र तपाईँकै सभापतिलाई निकाल्नको लागि राजसभाका केही व्यक्तित्वहरू केही समय अगाडि मात्र सुशीला कार्कीलाई भेट्न गएको भनिएको छ, जो स्वर्णिम वाग्ले र प्रधानमन्त्री सुशीला कार्कीको अर्थपूर्ण भेटपछि के राजसभामा खुसियाली छाएको छ?
एकदम रासपामा तपाईँको खुसियाली छाउनु भन्दा पनि होइन, जुन हाम्रो अहिलेको तत्कालीन प्रधानमन्त्री सुशीला कार्की जस्तै अब हुनुहुन्छ अहिले हाम्रो होइन, अनि उहाँले पहिल्यै भन्नुभएको छ एउटा रवि लामिछाने चाहिँ तपाईँको जुन प्रतिशोध साधेर जुन यो पुराना दलहरूले जेलमा हाले नि, यो हाम्रो रवि लामिछानेलाई चाहिँ एकदम धेरै नै चाहिँ उहाँहरूले चाहिँ प्रतिशोध साधेर चाहिँ घुमाउनु भइरहेको छ होइन। यसमा रविको कुनै पनि रविले गलत कार्य मैले गरे जस्तो लाग्दैन भन्नुहुन्थ्यो उहाँले नै पहिला होइन। अब अहिले चाहिँ उहाँले चाहिँ अब लगभग अब यो देशमा चाहिँ यो देश चाहिँ रविलाई नै सुम्पिँदा ठिक होला, रविलाई नै दिँदाखेरि राम्रो होला होइन।
समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।